अरनिको र बिपी राजमार्गमा लापासे गरेर गाडी चलाउने चालकको संख्या बढ्दो, नियन्त्रणका लागि प्रहरी सक्रिय। काभ्रेपलाञ्चोक जिल्ला अन्तर्गत पर्ने अरनिको र बिपी राजमार्गमा लागु पदार्थ सेवनको जाँचलाई कडाई गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक र जिल्ला ट्राफिक प्रहरी कार्यालय बनेपाले संयुक्त रूपमा विभिन्न निकायहरूसँगको समन्वयमा राजमार्ग केन्द्रित लापासे जाँच गर्दै आइरहेका छन्। यही वैशाख 9 गते साँझ पाँचखाल र आज दिउँसो धुलीखेलमा गरेको जाँचमा 9 जना गाडी चालकहरूले लापासे गरेको भेटिएको छ। दुवै ठाउँमा गरी निजी तथा भाडाका 62वटा गाडी चालकहरूसँग लागु पदार्थ सेवन जाँच गर्दा 9 जनामा पोजिटिभ भेटिएको हो, जसमा बस चालक 2 जना, ट्रिपर चालक 4 जना, ट्रक चालक 1 जना र इलेक्ट्रिक भ्यान चालक 2 जना रहेका छन्। उनीहरूलाई थप कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय धुलीखेलमा पठाइएको छ। बढ्दो सवारी दुर्घटना रोकथाम तथा न्यूनीकरणका लागि लापासे जाँचलाई प्रहरीले कडाई गरेको हो।